साँच्ची नै आज हामीसँग यो कायरतापूर्ण, यो निन्दनीय, यो आपराधिक, यो पाशविक, यो क्रूरतापूर्ण आक्रमणको निन्दा गर्ने, भर्त्सना गर्ने र विरोध गर्ने शब्द हामीसँग छैन। हामीसँग मात्रै होइन, नेपाली शब्दको शब्दकोशमा पनि छैन। जुनसुकै शब्दले विरोध गर्दा पनि, जुनसुकै शब्दले निन्दा र भर्त्सना गर्दा पनि यो हत्याकाण्डको, यो आपराधिक क्रियाकलापको विरोध पर्याप्त हुन सक्दैन। वास्तवमा म यहाँलाई बताउन चाहन्छु, कमरेड दुर्गा तिवारीको छातीमा गोली हानेर कमरेड दुर्गा तिवारीलाई हत्या गरेर दुर्गा तिवारीका बैरीहरूले सोचिरहेका होलान्, अब नेकपा एमालेको हत्या हुन्छ भन्ने ठानिरहेका होलान्। उनीहरूले ठानिरहेका होलान् युवा सङ्घ नेपालको हत्या हुन्छ भन्ने ठानिरहेका होलान्। म उनीहरूलाई भन्न चाहन्छु, आज एउटा दुर्गा तिवारी ढलेको छ, एउटा दुर्गा तिवारी शहीद भएको छ र आज मेचीदेखि महाकालीसम्म देशका सबै भागमा लाखौँ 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 करोडौँ नेपालीहरू दुर्गा तिवारी बन्नका लागि, नेकपा एमालेको झन्डा झुक्न नदिनका लागि, युवा सङ्घ नेपालको झन्डा झुक्न नदिनका लागि लामबद्ध भएर सडकमा ओर्लिएका छन्। दुर्गा तिवारी, तिमीप्रति म श्रद्धाञ्जली अर्पण गर्दै भन्न चाहन्छु, तिमीले जुन उद्देश्यका साथमा, जुन आदर्शको साथमा, जुन आत्मविश्वासको साथमा तिमीले नेकपा एमालेको झन्डा बोक्यौ, तिमीले युवा सङ्घ नेपालको झन्डा बोक्यौ, तिम्रो उद्देश्य कहिल्यै कहिल्यै पनि मर्ने छैन। तिमी भौतिक रूपमा हामीबाट बिदा भएका छौ, हामीलाई थाहा छ। यो अप्रिय अत्यन्त कटु सत्यलाई हामीले स्वीकार्न बाध्य भएका छौँ। तर तिमी 3 करोड नेपालीको हृदयमा सधैँ सधैँ बाँचिरहनेछौ। जबसम्म नेपाल रहनेछ तबसम्म तिमी जिउँदो रहनेछौ। तिम्रो आदर्शलाई, तिम्रा मूल्य मान्यतालाई हामीले अनुसरण गर्नेछौँ। हामी बाँचेकाहरूले तिमीलाई पछ्याउनेछौँ। दुर्गा तिवारी, तिमी मरेका छैनौ, तिम्रो मृत्युलाई हामीले अस्वीकार गर्दछौँ। आदरणीय जनसमुदाय, म एउटा कुरा भन्न चाहन्छु, यो कायरतापूर्ण हत्याका अपराधीहरूलाई खोज्नका लागि, तिनीहरूलाई सत्तामा ल्याउनका लागि, तिनीहरूलाई दण्डित गर्नका लागि यो सरकार सक्षम छ कि छैन? ती विगतमा जस्तै 17,000 मानिसहरूको रगतमा आहाल खोले जस्तै दुर्गा तिवारीको रगतमा पनि आहाल खोलियो भनेर चैनको निद्रा सुत्ने मानसिकतामा छ यो सरकार। म सरकारलाई सोध्न चाहन्छु, सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाललाई सोध्न चाहन्छु, गृहमन्त्री विमलेन्द्र निधीलाई सोध्न चाहन्छु, तिमीहरू यो हत्यारालाई खोजेर निर्वस्त्र सडकमा खडा गर्न सक्छौ कि सक्दैनौ? उनीहरूलाई दण्डित गर्न सक्छौ कि सक्दैनौ? यदि सक्दैनौ भने म चुनौतीका साथ भन्न चाहन्छु, तिमीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने कुनै हक छैन, तिमीलाई गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै हक छैन। दुर्गा तिवारीका अनुयायीहरूले तिमीलाई कठालोमा समातेर सडकमा पछार्नेछन् र हत्याराहरूलाई खोजेर ल्याउनेछन्, दण्डित गर्नेछन् र दुर्गा तिवारीका हत्याराहरू होलान्, लुकिएका छौँ भन्ने ठानिरहेका होलान्, तिनीहरू कहीँ जुनसुकै कुनामा लुकेका हुन्। हामीले तिनलाई सार्वजनिक गर्नेछौँ, कानुन बमोजिम अधिकतम दण्डित गर्नेछौँ र हामीले देशव्यापी रूपमा यो सन्देश दिनेछौँ, हत्याराहरू दण्डित हुन्छन्, न्यायले जित्छ, अपराधीहरू कठघरामा आउँछन् भनेर हामी सन्देश दिनेछौँ। यसले राम्रोसँग काम गर्छ भने, अपराधीहरूलाई खोज्ने काममा लाग्छ भने नेकपा एमाले युवा सङ्घ नेपाल अपराधीहरूलाई खोज्ने काममा साथ दिनेछ। तर कदाचित यो छानबिन समिति हात्तीको देखाउने दाँत जस्तो हुन पुग्यो भने छानबिन समिति पनि यो जनताको आक्रोशको निशाना बन्नेछ। यो पनि म यस अवसरमा बताउन चाहन्छु। आदरणीय जनसमुदाय, म यति भन्न चाहन्छु, दुर्गा तिवारीका हत्याराहरू सात समुद्र पारी हुन्, पानी मुनि लुकेका हुन्, कहाँसुकै लुकेका हुन्। तिनीहरूलाई हामीले गिरफ्तार गर्ने, कानुनको दायरामा लिएर आउने र कठघरामा खडा गरेर दण्डित गर्ने यो जिम्मेवारी पुरा नभएसम्म, यो कर्तव्य निर्वाह नभएसम्म म भन्न चाहन्छु, स्वाभाविक रूपमा हाम्रो आन्दोलन दुर्गा तिवारीका हत्याराहरूलाई खोज्ने, दुर्गा तिवारी मार्फत नेकपा एमाले हत्या गर्न चाहने।
युवा सङ्घ नेपाललाई हत्या गर्न चाहने हत्यारालाई खोज्ने हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ भन्ने पनि म यस अवसरमा बताउन चाहन्छु। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, यो जनसागरले मेचीदेखि महाकालीका सम्पूर्ण नेपालीले हृदयदेखि स्वीकार गरेका छन्, दुर्गा तिवारी नेपाली जनताको प्रिय छोरो हो, नेपाली जनताको प्रिय, नेपाल आमाको प्रिय सन्तान हो। ऊ नेपाल राष्ट्रको लागि, नेपाल यो मातृभूमिका लागि, यो 3 करोड नेपालीहरूको सुखी जीवनका लागि उसले जिन्दगी दिएको छ। त्यसकारणले दुर्गा तिवारी शहीद हो, दुर्गा तिवारी शहीद हो। राज्य, ए राज्य, म सोध्न चाहन्छु, प्रचण्ड रगतको हालमा होली खेल्ने प्रचण्डलाई सोध्न चाहन्छु, तिमीले दुर्गा तिवारीलाई शहीद मान्न तयार छौ कि छैनौ? यदि कदाचित दुर्गा तिवारीलाई शहीद घोषणा गर्ने कुरामा विलम्ब गरियो भने यो जनसागरले पर्खिने छैन, नेपाली जनताले पर्खिने छैनन्। म यो पनि चुनौतीका साथमा भन्न चाहन्छु। र सँगसँगै सम्पूर्ण नेपालीको शान्तिपूर्ण ढङ्गले पेसा गर्ने, व्यवसाय गर्ने, विचरण गर्ने, हिँडडुल गर्ने र निर्भयताका साथ बाँच्न पाउने अधिकारलाई सम्मान गर्न यो सरकार तयार छ कि छैन, सक्षम छ कि छैन, म सोध्न चाहन्छु। त्यसकारणले जनताको जीवनको सुरक्षा, शान्ति सुरक्षा, अमन चैन, यसको ग्यारेन्टी गर्ने जिम्मेवारी पनि सरकारको। कदाचित यो जिम्मेवारी पुरा गर्न सक्दैन भने सरकारमा बस्ने हक कसैलाई हुन सक्दैन भन्ने कुरा म यस अवसरमा राख्न चाहन्छु। म फेरि एकपटक कसम खान चाहन्छु, फेरि एकपटक सङ्कल्प गर्न चाहन्छु, पार्टीको केन्द्रीय कमिटीको तर्फबाट भन्न चाहन्छु, आदरणीय शहीद कमरेड दुर्गा तिवारी, तिम्रा प्रति कोटी कोटी सलाम छ, लाल सलाम छ, कोटी कोटी सलाम छ, लाल सलाम छ। र म भन्न चाहन्छु, तिम्रो सपना, तिम्रो आदर्श झुक्ने छैन, तिमी कहिले मर्ने छैनौ। भौतिक रूपमा तिमी बिदा भएका छौ, तिमी सधैँ सधैँ 3 करोड नेपालीको बीचमा बाँचिरहनेछौ। श्रद्धाञ्जली छ आदरणीय शहीद कमरेड दुर्गा तिवारी, तिमीप्रति कोटी कोटी सलाम छ, हार्दिक श्रद्धाञ्जली छ, हार्दिक अभिवादन छ।